अनि घरमा के भयो बाबु?
बिहारी आइहाल्यो।
बाढी आयो। अनि के गर्दै हुनुहुन्थ्यो तपाईँ?
खेल्दै राखेको नि।
खेलिराखेको? मामु के गर्दै होइसिन्थ्यो?
बसिराख्नु थियो नि, यता जानु थियो नि
ए, अनि बाबा के गर्दै होइसिन्थ्यो बाढी आउँदा?
काममा जानु थियो नि।
ए हो। अनि डर लाग्यो लागेन नानीलाई?
लागेन।
बाबुलाई डर लागेन?
भन्नै सकिँदैन सर, साह्रै रुन मन लाग्यो। किनभने धेरै ऋण गरेर घर बनाएका थियौँ, होटल व्यवसाय गरेको एक वर्ष हुँदैछ है। असोजबाट पोहोर असोजबाट होटल गर्न थालेका थियौँ, धेरै लगानी गरेका थियौँ, सबै डुब्यो सर।
जीवनभरिको कमाई क्षणभरमै पानीमा विलिन भयो। मनभरि पीडा छ। पानीको बहाव घट्ला र डुबेको घरभित्र बाँकी रहेका केही सामान झिकौँला भन्ने आशामा यति बेला मेलम्ची बजारका बाढी पीडित माथि डिलबाट बाढीमा मिलेको बस्ती हेरिरहेका छन्। कोही खाने बस्ने व्यवस्थाको जोहो गर्दैछन्।
पकाएको खाना पाइएको छ, त्यत्तिकै छ। सानो मेरो 6 वर्षको छोरा छ सर। हुन त म 48 वर्ष भएँ, छोरा चाहिँ 6 वर्ष।
हो, सिन्धुपाल्चोकको मेलम्ची बजारमा बाढी पसेर विस्थापित भएका स्थानीयहरूलाई रुने फुर्सद छैन। आँखाको डिलबाट आँसु हाम फाल्न खोज्छ, तर नजिकैका आफ्ना बालबच्चाको मन सम्हाल्न भए पनि कतिपयले आँसु लुकाइरहेका छन्।
अरू त भन्दा नि ऋण कसरी तिर्ने, कमाएर तिरौँला भनेर काम गरिरहेका थियौँ, दुःख गरिरहेका थियौँ, सबलाई खाना खुवाउँथ्यौँ। अहिले चाहिँ गाह्रो चाहिँ गाह्रो छ सर, साह्रै गाह्रो छ। सानो एउटा छोरा छ, अब यस्तो अब त आफू कता हो कता, त्यो छोरालाई मामु घर पठाइदिएँ। अनि छोरीमा घरमा सामान निकाल्नलाई मान्छेहरूलाई देखाउँदैछ, अनि मैले सामान निकालेर यता लिएर आएको छु। कामदार 2 जना राखेको थियो सर, हामी आफै खट्थ्यौँ। अस्तिसम्म मान्छेहरूलाई आउने मान्छेहरूलाई खाना पकाएर दाल भात तरकारी अचार मासु गरेर खुवाएको आएको त्यही हो। अब अहिले अर्काले कतिखेर पाक्छ र खाने भन्ने बुझ्छ सर अहिले चाहिँ। पहिला चाहिँ आफूले खुवाइन्थ्यो भने अब अहिले अर्काको आशामा छौँ कि सर अहिले।
करोडौँको सम्पत्ति निमेषभरमै खोलाले सखाप बनाएपछिको छटपटी उनीहरूको हाउभाउबाट प्रष्टै बुझ्न सकिन्छ। आउनुहोस्, एकैछिन करोडबाट रोडमा पुगेका यी बाढी पीडितको कुरा सुनौ।
मेरो पार्वती दुलाल हो। साँझमा खोला आयो, खोला आएपछि हामी सब खोला हेर्न गयौँ। गएपछि अनि अलि घट्यो, घरमा आएर अब खानासाना खाने भनेर पकाउन थाल्यौँ। फेरि खोला बढेर आयो, अब डुबाउँछ लान्छ भनेर त्यो खाना सबै छोडेर हामी भाग्यौँ। अनि भागेपछि हामी यहीँ आएर बस्यौँ, अनि सब छोड्यौँ। अनि बिहान भएपछि अब के गर्ने त, सामान निकाल्ने हो कि भनेर हामी तल जाँदै थियौँ। डिलमा पुगेर हेऱ्यौँ। डिलमा हेर्दाखेरि तपाईँको खोला सँग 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 आएर हरार घरमा पसेको, जाने कुरै भएन। माथिबाट हेर्दा हेर्दै घर सबै डुबेछ। ऋण पनि थुप्रो गरेर बैङ्कबाट लोन लिएर गरेको घर बनाएका थियौँ। घर बनाएर फेरि लोनै लिएर ऋण गरेर फेरि सामान हालेका थियौँ सर, सबै डुबेको छ।
केही झिक्न पाइएन।
झिक्न सबै डुबेको छ सर। अनि अहिले सबैको सहायता लिएर अलिअलि सामान चाहिँ निकालिसक्यौँ सर हामीले, अलिअलि होइन निकालेर यहाँ लिएर चाहिँ म भोक लागेर भात खान आएको छु सर। आज अर्काले दिन्छ कि दिँदैन भने आशामा छ सर। चामलहरू ल्याएर राखेको थियो सर, सबै डुबेछ। यो बन्दको बेला थियो नि सर, पसलबाट ऋण गरेर सामान ल्याएर राखेको थियो, जस्तो पनि सबै डुबेछ सर।
ग्यासहरू डुब्यो?
ग्यासहरू सब डुबेछ सर। पहिला हाम्रो मोबाइल पसल, घडी पसलहरू थियो सर। पोहोर कोरोना भएपछि त्यो पसल बेचेर अनि अब होटेल गरेको घरमा भाडामा दिएको थियो, त्यो घरको भाडा अब भाडा तिर्न सक्दैनौँ हामी जान्छौँ भनेर उनीहरू घर गए। अनि त्यो घर खाली भयो। अब अर्का घरमा भाडा तिरेर किन बस्नु, त्यो घर छोडेर आफ्नै घरमा बस्ने भनेर अनि हामी होटेलमापट्टि गयौँ। अनि फर्निचरहरू 8-10 लाखको फर्निचरहरू किन्यौँ, काठमाडौँबाट सामानहरू सब लिएर आयौँ। अब त्यो फाइबरका सिरोकहरू त्यस्ता त्यस्ता 9-10 लाखको सामान लिएर आयौँ सर। सबै सामान ल्याएर सब रेडी गरेर होटल गर्न लागेको एक वर्ष नि भएको थिएन सर, सबै डुबेर गइहाल्यो सर। अब त यही ज्यान मात्रै छ सर।